महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु।
श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा मेरो हार्दिक नमन छ र यस युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आजको म विषय र श्रृङ्खलामा नागदाेष या सर्पदोष तपाईको घरमा छ भने घरमा नागदाेष भएमा कस्ता संकेतहरू प्राप्त हुने गर्छन् र त्यसबाट समाधानका लागि के गर्न सकिन्छ, यस विषयलाई लिएर उपस्थित भएको छु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, हाम्रो शरीरमा सकारात्मक र तरङ्ग सँगसँगै नकारात्मक तरङ्गहरू प्रभावित भइरहेका हुन्छन्। राम्रो समय अनि ग्रहहरूको पनि मिलेर बसेका अवस्था नकारात्मक भन्दा सकारात्मक तरङ्गहरू धेरै प्रवाह हुन्छ भने कुण्डलीमा ग्रहको अवस्था पनि मिलेको छैन, समय पनि खराब चलेको छ भने सकारात्मक भन्दा नकारात्मक तरङ्ग हाम्रो शरीरमा तथा बसोबास गर्ने र जन्म लिने छेउछाउमा धेरै नै सक्रिय अवस्थामा रहिरहने गर्दछन् र हामीलाई विभिन्न अप्ठ्यारो या कुनै पनि सामना, त्यस्ता अप्ठ्यारा परिस्थितिका सामना गर्नुपर्ने विशेष गरेर हुन्छ। यसमा हामी बसोबास गरेको भूमिमा नागको वासस्थान रहेको छ र नागको लागि गर्नुपर्ने प्रतिक्रिया यही यदि हामीले पुरा गर्न सकेका छैनौँ भने यसको प्रभाव नकारात्मक रूपमा धेरै नै शास्त्रमा उल्लेख गरेको छ र हाम्रो घरमा त्यो हामीले एकदमै समस्या भोग्नुपर्छ र धेरै धेरैभन्दा धेरै नै हुने नकारात्मक प्रभावको रूपमा जब हामीले शास्त्रमा उल्लेख गरिएको छ, जब हामीले भवन निर्माण गर्दा नागको वासस्थानको आधारमा यदि बनाइएको छैनौँ भने यसको प्रभाव घर बनाउन सुरु गरेपछि देखा पर्न सुरु गर्दछ। दर्शकबिनहरू, यदि घरको मुख्य व्यक्ति अचानक बिरामी हुनु, कुनै दुर्घटना परेर अङ्गभङ्ग हुनु या मृत्यु हुनु, शरीरको दायाँ तथा बायाँ भाग पालै पालो केही दिनको लागि अन्तर्दहमा दुख्नु, मानसिक समस्या देखा पर्न सुरु हुनु जस्ता लक्षण देखा परेमा तुरुन्तै विज्ञको सल्लाह अनुसार नागको पूजा गर्नुपर्ने विधान रहेको छ। यस्तो तपाईले घर बनाउँदा या जग्गा लिँदा, घडेरी लिँदा तपाईलाई थाहा नहुन सक्छ या नाग छ कि छैन, नागको छ भन्ने या छैन भन्ने कसरी तपाईले थाहा लगाउन सक्नुहुन्छ, यो त तपाईलाई म भिडियोमा बताउने छु। दर्शकबिन, यदि तपाईलाई त्यस्ता लक्षणहरू देखियो भने तपाईको नाग त्यो घडेरीमा या घरमा नागको स्थान हुन सक्छ, नागको वास हुन सक्छ, जहाँ तपाईले नागको पुरा गर्न सक्नुभएको छैन। दर्शकबिनहरू, हरेक महिना नागको शिर फरक फरक दिशामा हुने गर्दछ। यही दिशाको आधारमा नागको वर्ग छुट्याइन सकिने पनि उल्लेख गरिएको छ। विशेष गरी सेती, काली नाग गरी दुई प्रकारका नाग मानिसको जगमा बसोबास गरिरहेको हुन्छ। भदौ, आश्विन र कार्तिक महिनामा नागको शिर पूर्व दिशामा हुने गर्दछ भने मङ्सिर, पुस तथा माघ महिनामा दक्षिण दिशामा नागको शिर हुने गर्दछ भने फागुन र चैत तथा वैशाख महिनामा नागको शिर पश्चिम दिशामा हुने गर्दछ र जेठ र असार श्रावण महिनामा नागको शिर उत्तरतिर हुने गर्दछ। नागको शिर रहने शास्त्रमा उल्लेख रहेको छ भने श्रावण 10 गते यही आउँदै गरेको नागपञ्चमीको दिन नागको शिर उत्तरमा रहेको छ। उत्तर शिर भएर बनाएर नागको पूजा गरेरमा शुभ फल मिल्ने गर्छ र यो एकदमै शास्त्रमा विश्वास पनि रहेको छ। यदि मानिस जन्मिएको समयमा राहु र तथा केतुको ग्रहको प्रभावित एकदमै या सर्पदोष बनाइरहेको छ भने अरू ग्रहहरूसँग बसेर या कुनै पनि त्यस्तो नराम्रो फल दिइरहेको छ, यस्तो अवस्थामा नागको दोष हुनेछ भने यदि समस्त ग्रहहरूको स्थिति दायाँ भएको अवस्थामा भए पनि नकारात्मक भन्दा पनि सकारात्मक फलमा वृद्धि हुन्छ भन्ने विश्वास रहेको छ। यदि समस्त ग्रहहरू बायाँ भएमा यसको प्रभाव धेरै नै नकारात्मक हुने उल्लेख गरिएको छ। यसमा पनि अशुभ योग जस्तै पितृदोष, सङ्कट योग, ग्रहण योग र गुरु चण्डाल योग र मङ्गलिक योग लगायतका योगमा जन्म भएमा यसको प्रभाव धेरै नै नकारात्मक हुने गर्दछ भने विधिपूर्वक नागको पूजा गरेमा यसको दोषमा कमी आउने गर्दछ र यो एकदमै नागको दोष भएको जग्गामा बसोबास गर्ने मानिसलाई हरेक प्रकारका कार्यमा बाधा अवरोध हुने पनि उल्लेख गरिएको छ, आउने गर्छन्। यदि विधिपूर्वक नागको पूजा गरेमा यस प्रकारबाट नागका दोषहरूबाट शान्ति तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जीवनमा कुनै त्यस्ता समस्याहरू आउने छैनन्। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, भिडियो कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। जय माता।
महाकाय।
समप्रभ